सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा आइतबार राति दुई समूहबीचको झडपका क्रममा गोली लागेर एक युवकको मृत्यु भएपछि जिल्ला प्रशासन कार्यालयले विभिन्न 5 ठाउँमा कर्फ्यु आदेश जारी गरेको छ। गोली लागेर देवानगञ्ज 3 का 24 वर्षीय ओमप्रकाश मेहताको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। थप 8 जनालाई गोली लागेको सुनसरी प्रहरी प्रमुख एवं एसपी केशव कुमार थेवेले जानकारी दिए। गोली लागेर घाइते भएका 8 जनाको उपचार जारी छ। मोरङको विराटनगरका विभिन्न अस्पतालमा उनीहरूको उपचार भइरहेको एसपी थेवेले जानकारी दिए। घटनामा 9 सर्वसाधारण, नेपाल प्रहरीका 8 र सशस्त्र प्रहरीका 5 गरी कुल 22 जना घाइते भएका प्रहरीले जनाएको छ। साउने सोमबारको व्रतका निम्ति हिन्दू धर्मावलम्बीले निकाल्ने बोलबम यात्रामा सहभागी एक समूहलाई अरू केही व्यक्तिले आक्रमण गरेपछि झडपको अवस्था उत्पन्न भएको थियो। ठुलो आवाजमा डिजे बजाउँदै सप्तकोशी नदीतर्फ जाने क्रममा अर्को समूहले आक्रमण गरेपछि अवस्था बिग्रिएको प्रहरीले जनाएको छ। घटनापछि जिल्लाका विभिन्न स्थानमा थप नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरी सुरक्षा व्यवस्था कडा पारिएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी सिडिओ वासुदेव घिमिरेले अहिले अवस्था सामान्य रहेको जानकारी दिए। सिडिओ घिमिरेले सुनसरीको दक्षिण क्षेत्र स्थित 5 स्थानमा अर्को सूचना जारी नभएसम्मका निम्ति कर्फ्यु आदेश जारी गरेका छन्। सोमबार बिहान 7 बजेदेखि कर्फ्यु आदेश लागू भएको छ। कर्फ्यु जारी भएको समयमा हिडडुल, भेला, जुलुस, सभा गर्न पाइँदैन।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।